Okay, this is ठुलोपातल मावि, श्री ठुलोपातल सेकेन्डरी स्कुलको यो चाहिँ बिल्डिङ रहेको छ। र आज यो शुक्रबारको दिन चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ यसमा रहेको स्विमिङ पुलको चाहिँ आनन्द लिँदै क्रममा रहेका छन्। र यो स्विमिङ पुलमा चाहिँ हाम्रो पेगालाई के भयो? पेघा। यसपछि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ठुलोपातल माविको स्विमिङ पुल रहेको छ। स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्ने भन्दा पनि दर्शकहरू पनि धेरै हुनुभएको छ। आजको दिनमा छ नि जनता जान्न चाहन्छन् गङ्गा। मान्छेले स्विमिङ किन खेल्छ? हजुर भन्नुहोस्, तपाईँको फोटो निकालिदिन्छु। यता हेर्नुहोस् त, हेलो हेलो भन्नुहोस्, हेलो हेलो भन्नुहोस्। होइन भनेदेखि इजु आइसमा के फोटो ताजी। त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ ठुलोपातल माविको चाहिँ यो चाहिँ एउटा एकदमै विशेष दिन रहेको छ। आज शुक्रबारको बसाइमा छौँ। यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानल होम मोटिभेसनमा। होम मोटिभेसनमा यहाँहरूले यस्तै यस्तै राम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यहाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न झन् फिटिकै नबिर्सिनु होला, अनि कमेन्टमा हेलो I am student भनेर भन्नुहोला, हेलो एसबी सर भन्नुहोला है कमेन्टमा। अनि त्यसपछि एकछिन यहाँ खिच्नुपर्छ कि यहाँबाट अलि राम्रो आएन, अहिले युट्युबमा हेर्नु कि। हेत्तेरी तिमीहरू त तिमीहरूले अब आजको ए जर्सी उतै पर एकछिन पर्खन, त्यहाँ हेर न त्यहाँको भने माथि गर्दा राम्रो आउँछ, खस्छ भनेको। हेत्तेरी अब तिमीहरू दुइटैलाई चाहिँ म माया गर्छु। ओके, यो स्विमिङ पुलमा चाहिँ होइन हाम्रो कक्षा सानो कक्षाको भाइ बहिनीहरू पनि खेलिरहनु भएको छ। ओ हेलो राजकुमार, स्विमिङ गरिहाल। रसिम भाइ स्विमिङ दिइहाल। चिरण काजी, चिरञ्जीवी। ओके ओके, त्यसपछि के भएछ भन्दाखेरि नि यहाँ शशि भन्ने एउटा बान्दर्नी पनि छ भन्न मिल्दैन, ऊ चाहिँ ज्ञानी स्टुडेन्ट हो। अनि त्यसपछि चाहिँ हाम्रो यो पहाडीको रम्बोले डाँडो हो। त्यो राम्बोले डाँडोमा गयो भने चाहिँ केटाहरूले पनि स्वर्गै देख्छ कि। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो दिपेश भाइको थोपडा पनि हेर्नुहोस् है। अनि तिलक सरलाई त के हेर्नु, मान्छे ह्यान्डसम हुनुहुन्छ। त्यसपछि यहाँनिर हाम्रो ठुलोपातल माविको स्विमिङ पुल एकचोटि राम्रोसँग हेर्नुहोस्। अनि राम्रोसँग स्विमिङ पुल हेरिसकेपछि मेरो च्यानललाई आजको दिनमा छ नि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जनता जान्न चाहन्छन् यो दुईटा बच्चीहरूलाई उचालेर चाहिँ स्विमिङ पोखरीमा चपालिसकेपछि छ नि आजको दिनमा उनीहरूले नुहाउँदैनन्, यहाँ स्कुलमा नुहाइ नुहाइ गरिदिनुपर्छ। ल हेर त बच्चाहरू, तपाईँहरू साह्रै ज्ञानी मान्छे हो। ज्ञानी मान्छेहरूले चाहिँ यस्तो भिडियो हेर्नुपर्छ, कुरो बुझ्नुभयो? ओके गाइजहरू, keep watching, keep laughing, be happy, be healthy and be successful person in the world. Okay, bye bye. And मेरो च्यानल होम मोटिभेसन चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, thank you, bye bye. अर्को भिडियोमा फेरि पनि हामी भेट।